दर्शकवृन्द नमस्कार, म चाहिँ यो धनकुटा र तेह्रथुमको सिमानामा छु। यो चाहिँ पुल हो। बल्ल बल्लले म तेह्रथुमबाट, तेह्रथुम छतर गाउँपालिका 3बाट, संसारेबाट यहाँ धनकुटा भर्खर आइपुगेँ। धनकुटा चाहिँ ठ्याक्क टेक्यो। यो चाहिँ पर्यादिन भन्छ, यो 1 नम्बर। अनि यहाँ चाहिँ यस्तो ठाउँ छ। बल्लै बल्लले म आइपुगेँ। बाटो यस्तो छ, हेर्नुहोस्। यो पहाड हो। अब रोड चाहिँ छैन, अनि बाटो पनि अहिले मान्छे खासै हिँड्दैन र यस्तो छ। पुरै जङ्गल जङ्गल, गोरेटो गोरेटो बाटो आएर बल्ल बल्लले यो तेले खोला भन्ने यो पुलमा आइपुगेँ। हेर्न सक्नुहुन्छ, पहाडको ठाउँ यस्तो छ। हजुर, यो बाटो कोही हिँड्नु भएको छ भने कमेन्ट गर्नुहोला भन्न चाहन्छु। म त गलेँ, यहाँ लट्ठी टेकेर हिँडिरहेको छु। हेर्नुहोस्, यस्तो ठाउँ छ। अब अघि त ओह्रालो ओह्रालो हिँडेँ, बाटो भिडियो बनाउन सकिनँ। अहिले चाहिँ अब उकालो पऱ्यो। अब सास बढ्छ होला। ओह्रालो हिँड्दा खुट्टा दुख्छ, उकालो हिँड्दा सास बढ्छ र खुट्टा गल्छ। ल हेर्नुहोस्, यस्तो ठाउँ छ। यो चाहिँ मूल बाटो हो। ल, oh my God, अब रोड आउँछ कि आउँदैन थाहा छैन, प्रतीक्षा गर्नु होला। त्यो पनि पानी पनि सिमसिम परिरहेछ र भिडियो बनाउनुलाई पनि अलिक गाह्रो गाह्रै भएको छ। बानी हराइएछ। उकाली ओह्राली हिँडिन्थ्यो। अब यहाँसम्म हिँड्नुलाई पहिलो जमानामा 2 घन्टामा संसारेबाट, तेह्रथुमको संसारे सतर गाउँपालिका 3बाट, पहिले त पञ्चकन्या 8 थियो, त्यहाँदेखि मुर्की हाल भन्थ्यो। त्यहाँदेखि यहाँ आउनुलाई पहिले 2 घन्टा लाग्थ्यो भने अब अहिले त म त कति घन्टा लगाएर आएँ भनेर हजुरहरूलाई देखाउन गइरहेको छु। हेर्नुहोस्, 7:30 बजी हिँडेको, 8, 9, 10, 9:30, ए, 10 चाहिँ बज्न आँट्यो। ल हेर्नुहोस् है त,